यी विद्या भण्डारीको हैसियत के छ? यी मदन भण्डारीकी पत्नी हुनुदेखि बाहेक यिनको हैसियत र यिनको औकात के छ? यी आज दुई दुई पटक देशको राष्ट्रपति भएकी मान्छे, देशको सर्वोच्च पदमा पुगेकी मान्छे, अब यिनलाई के चाहिएर यिनी फेरि पार्टीमा फर्केकी? यिनलाई लाज शरम लाग्दैन? ए एमालेका टट्टुहरू, ए एमालेका झोलेहरू सुन, युवाको पार्टी भन्छौ नि एमालेलाई, युवाहरू यदि आउने हो भने विद्या भण्डारी, ओली सबैले हटेर युवालाई राजनीतिमा ल्याउनुपर्छ। नेकपा एमालेमा विद्यार्थी सङ्गठन र युवाहरूमा राजनीति गरेर देशमा केही गर्छु भन्ने जुन सपना बोक्नु भएको छ त्यो सपना छोड्नुहोस्, बरु लाग्नुहोस् खाडीतिर, भविष्य सुध्रिन्छ। कम्तीमा भोलिका हाम्रा पुस्ताले भ्रष्टाचारी भन्दैनन्, मानव बेचबिखनको तस्कर भन्दैनन्, सुन तस्कर भन्दैनन्, दलाल भन्दैनन्, बिचौलिया भन्दैनन्, श्रम गरेर खाएको भन्छन्। यस्ता नालायक र यस्ता टट्टुहरूका पछाडि लाग्न छोडिदिनुहोस् एमालेका कार्यकर्ताहरू। मदन भण्डारी देशका सर्वमान्य र सर्वस्वीकार्य नेता, यिनीहरू पटक पटक शक्ति र सत्तामा हुँदा यिनीहरूले उनको हत्यारा पत्ता लगाउन नसक्ने, विद्या भण्डारी आफ्नो पतिको हत्यारा पत्ता लगाउन नसक्ने, अहिले के खानलाई र के खोज्नलाई यिनी फेरि राजनीतिमा फर्केकी? यिनलाई लाज लाग्दैन?